दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गगन परास्त गर्ने उद्देश्यले देउबा समूहको चाल, गगनदेखि निराशा। बालेन्द्रप्रति प्रचण्ड आक्रामक, ओली रिझाउन कि सरकारलाई बाटो देखाउन? सुकुम्बासी समस्याबारे बोल्दै सांसद कार्कीले भने कानुनले व्यवहारमा अन्यलता ल्यायो। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिनका लागि संसदीय कि सरकारी समिति गठन भयो। रासपा उपनेता गणेश पराजुलीले संसदमा मागे माफी। श्रम संस्कृतिका सांसदहरूद्वारा संसदमा पर्चा प्रदर्शन। भदौ 23 र 24 गते घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। कुवेतमा 10 देखि 12 लाख नेपालीहरू बेचिँदैछन्, मानव तस्करलाई समात्न खुसबु ओलीको आग्रह। कामु प्रधान न्यायाधीशले दिएको आदेश विरुद्ध प्रतिनिधि सभामा रासपा सांसदहरूको आपत्ति। शर्माको निर्देशनमा रिट दर्ता रोकिएको कामु प्रधान न्यायाधीश मल्लको आरोप। कार्यविभाजन गर्न गुन्डुमा एमाले बैठक, केन्द्रीय कमिटी बोलाउन रावलको माग। एमालेसँगको एकताबारे के भन्छन् त नेकपाका नेताहरू? कञ्चनपुरमा श्रीमानको शव भेटियो, श्रीमती पक्राउ। पूर्वाधार तथा विकास आयोजना सम्बन्धी मुद्दा व्यवस्थापन सुधार प्रतिवेदन कार्यान्वयन गरिँदै। प्रतिनिधि सभामा नयाँ नियमावली पेश। उत्तर प्रदेशको लिखुमडाँडमा ट्रक र भ्यान ठोकिँदा 10 जनाको मृत्यु। संसदको नियमावलीबाट हटाइयो महिला समन्वय समिति। तपाईँ कुन पक्षको, ओली, देउवा कि प्रचण्ड? कृपया कमेन्ट गर्नुहोला। राप्रपा र श्रम संस्कृति पार्टीले हटाउन माग गरे प्रतिनिधि सभा नियमावलीको नियम 259मा। कामु प्रधान न्यायाधीश प्रधानमन्त्री लिखित आदेशमा अर्थ के हुन्छ? अब स्वास्थ्य सम्बन्धी समाचार। कंगोमा इम्बोला प्रकोप भयावह, WHO द्वारा संकेत दियो। मृगौला प्रत्यारोपण पछि कसरी काम गर्न सक्छ भन्नेमा आज पनि स्वास्थ्य डाक्टरहरूले दिँदै यस्तो परामर्श। बिना लक्षण बिना कारण हुन सक्दछ उच्च रक्तचाप, ब्लड प्रेसर हाई, यसलाई नियन्त्रण गर्न के उपाय गर्ने, यस सम्बन्धी पनि महत्त्वपूर्ण समाचार। अब विश्व समाचार। साउदीमा ड्रोन आक्रमणको कुवेत र कतारमा पनि निन्दा उत्तिकै। बुद्ध एयरमा किन भयो त आगो लागि भन्ने कुरामा पनि यस विश्व समाचारमा समेटिएको छ। युद्ध अन्त्य गर्न इरान सामु अमेरिकामा 5 कडा शर्त। ट्रम्पले भने ढिला केही गरे केही पनि बाँकी रहने छैन। ड्रोन आक्रमणपछि युएईको आणविक ऊर्जा केन्द्रमा पावर प्लान्टमा आगो लागि। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आजको खेलकुद समाचारमा नेपालले क्रिकेटमा टप अगाडि गएको छ भने विश्वकप फुटबल खेल्न पाउने पनि समाचार प्राप्त भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन्द्रप्रति प्रचण्ड आक्रामक, ओली रिझाउन कि सरकारलाई बाटो देखाउन? नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले ल्याएको 100 बुँदेमा समर्थन गरे पनि पछिल्ला कामको चित्त बुझाउन नसकिने स्थिति रहेको भन्दै प्रचण्डले सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले कुनै बेला बालेन्द्र शाह र हर्क साम्पाङ र गोपी हमाललाई गणतन्त्रको सुन्दर फूल भन्ने गर्दथे। यति मात्रै होइन, प्रचण्डले संसदको बजेट अधिवेशन संशोधनको क्रममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जित आफूले प्राप्त गरे जस्तै भएको भन्दै अहिलेको प्रणाली व्यवस्थापन ल्याउन ठूलो भूमिका खेलेको स्मरण समेत गराएका थिए। प्रचण्डले परिवर्तन र चुनावको परिणामप्रतिको बेला बेलामा शङ्का भने व्यक्त गर्दै आएका छन्। यस्तोमा सुर्खेत पुगेका प्रचण्डले भने प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय चालेका कदमले राष्ट्र निर्माण हुन नसक्ने भन्दै आक्रोश पोखेका हुन्। गणतन्त्रका सुन्दर फूल भन्दै सहायत देखाउने गरेका प्रचण्ड निर्मम पेश हुन किन थालेका छन् त? पछिल्लो समय उनले पार्टीमा विरोध र नेतृत्वबाट हटाउनु पर्ने दबाव बढ्दो छ भने प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको विषय पनि चलिरहेको छ। ओलीलाई पनि एमालेमा चलिरहेको घेराबन्दी तोड्न केही उपाय लगाउनु पर्ने बाध्यता देखिएको छ। प्रचण्डलाई पनि यस्तै देखिन थालेको छ। जसकारण प्रचण्डले सरकारप्रति आक्रामकता देखाउन थालेको त होइनन् भन्ने शङ्का समेत गर्न थालिएको छ। प्रचण्डले पार्टी एकता, सहकार्य र समन्वय गर्ने र यो सम्भावना बढी एमालेसँग रहेको भन्नु र उनीहरू बीच समान दबाव आउनुले पनि शङ्का देखाउन थालेको छ। तर प्रचण्ड अत्यन्तै निर्मम र त्यत्तिकै कोमल हुन सक्ने नेता भएकाले उनले सरकार विरुद्ध बोलेको आभास पछिल्लो समय देखिएको सरकारको निर्णय क्षमतामाथि पनि हुन सक्ने कतिपयले दावी समेत गरेका छन्।
श्रम संस्कृतिका सांसदहरूद्वारा संसदमा पर्चा प्रदर्शन भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीले संसदभित्र पर्चा देखाएर चर्को विरोध जनाएको छ। बैठकको काम सुरु हुन लगत्तै उक्त पार्टीका सांसदहरूले बेलहाल पुगेर सभामुख डोल प्रसाद डीपी अर्याल मार्फत फर्किएर पर्चा सहित प्रदर्शनमा उत्रिएका हुन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर जस्ता नारा अंकित पर्चा देखाएर सरकारको विरोध गरिएको हो। सभामुखको आसन अगाडि नै पुगेर विपक्षी सांसदहरूले पर्चा देखाउँदै विरोध गरेपछि सभामुख डोल प्रसाद अर्यालले संसदभित्र विरोध गर्दा नियम अनुसार र मर्यादित तरिकाले गर्न आग्रह गरेका हुन्। उनले सांसदहरूलाई सचेत गराउँदै भने, सदनमा विरोध गर्दा मर्यादापूर्वक तरिकाले गर्नुपर्छ, तपाईहरूले सभामुखको अगाडि नै प्रदर्शन गर्नुभयो। सभामुख अर्यालले सबै सांसदहरूलाई संसदीय मर्यादाभित्र रहेर बसेर आफ्नो विरोध कार्यक्रमहरू अगाडि बढाउन निर्देशन दिएका हुन्। सभामुखले निर्देशन र आग्रहपछि बेलवाल फेरि फर्केर श्रम संस्कृति पार्टीका सांसदहरू यति बेला आफ्नो शरीरमा विरोध पोस्टरहरू टाँसेर आफ्नो सिटमा बसिरहेका छन्। आफ्नो सिटमा त बसे, जम्मा थोरै सांसद हुनुको कारणले पनि त्यति ठुलो सांसदमा उनीहरूको कुनै इफेक्ट र फरक नपर्ने देखिएको छ। र अब यसलाई कसरी अगाडि लैजाने, के गर्ने भन्ने विषयमा सरकार नै जवाबदेहिता होला। तर हर्क साम्पाङले यसरी नै सरकारको विरोध गरिको गरी गरिको गरी गर्नु के हर्क साम्पाङले नयाँलाई नचाहेका हुन् त? के हर्क साम्पाङले विरोध गर्नुको पछाडि नयाँ भनाउँदाहरू पनि मिल्न नसकेका हुन्? किन हर्क साम्पाङले बालेन्द्र शाहको कामप्रति सधैँ आक्रोश व्यक्त गरिरहेका छन् त? किन? यस विषयमा पनि महत्त्वपूर्ण समाचार अझै हामीसँग छ, हामीसँगै रहनुहोला। तपाई कुन पक्षको, ओली, देउबा कि प्रचण्ड वा बालेन्द्र शाह? अहिले सामाजिक सञ्जालमा यस्तै चल्ने गरेको छ, कुन को पक्षको भन्दै नाना थरी गाली गलोचहरू आउन थालेका छन्। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह बालेन केही गतिविधिहरू केही दिनदेखि नियालिरहँदा मनबाटै तीन पक्षलाई बधाई दिन मन लागेको छ। ल बधाई छ ओलीजी, प्रचण्डजी र देउबाजी। तपाईहरूको राजनीतिक नेतृत्वप्रतिको जनताको अपेक्षा यति तल झरिसकेको छ कि अब अराजकता, अनुशासनहीनता, आक्रामकता र संवेदनशीलता पनि सुशासन जस्तो देखिन थालेको छ। अनि अहिलेका प्रधानमन्त्रीलाई म कति पनि दोष दिन चाहन्न। उहाँ पहिलेदेखि नै आफ्नो शैलीमा लिएर इमान्दार हुनुहुन्थ्यो। उहाँको भाषा, राजनीति, व्यवहार, संवेदनशीलता स्तर यी कुनै कुरा नयाँ थिएन। जे थियो खुलेआम थियो, हाम्रो आँखाको अगाडि थियो, जे हुनु थियो त्यही देख्नुहुनेछ र देख्नु भएको छ। यहाँ देख्न सकिन्छ सबैले आफ्नै तरिकाले अगाडि चलेका छन्। तर यहाँ खासमा के देखिएको छ भने यहाँ देशको विकासको लागि अगाडि बढ्नुपर्ने हो, यहाँ देशको मायाको लागि अगाडि बढ्नुपर्ने हो। तर यहाँ त माओवादी, काङ्ग्रेस, एमाले, प्रचण्ड, ओली, देउबा, माधव नेपाल र रवि लामिछाने, बालेन्द्र शाह मध्ये को कसको मान्छे भन्नेमा नै प्रतिस्पर्धा चलिरहेको छ। यसरी के हाम्रो समाज चल्ला? यसरी के हाम्रो देश बन्ला त? तर अहिलेको अझ पेचिलो प्रश्नकै रूपमा बनेको छ। हाम्रो समाज जुन गतिमा अतिवादतर्फ धकेलिएको छ त्यो अत्यन्त चिन्ताजनक देखिएको छ। आज मानिसहरू विचारभन्दा पनि पक्ष रोज्न बाध्य भइरहेका छन्। आलोचना गर्नु अघि तिमी कुन पक्षको भनेर सोधिने अवस्था बन्दै जाँदा समाज बिस्तारै ध्रुवीकरणतिर हुँदै गएको त होइन भन्ने चिन्ता समेत लाग्न थालेको छ। पुरानालाई मात्र दोष दिए नयाँ पक्षको अतिवाद छुट्छ, नयाँलाई मात्र दोष दिए पुरानाको राजनीति पुस्ताले बनाएको संरचना विफल ओझेलमा पर्छ। जबसम्म हामी यी दुवै पक्षलाई एउटै सन्दर्भमा राखेर हेर्दैनौँ तबसम्म बहस एक आमा एक बन्छ र त्यस्तो एक आमा एक बहसले समाजलाई झन धेरै विभाजिततर्फ धकेल्न सक्दछ। अतिवादी समाजले बिस्तारै आफ्नो समवेदना गुमाउँछ र संवेदनशीलताहीन हुन्छ, सही गलत छुट्याउने क्षमता गुमाउँछ, आफूलाई सही प्रमाण गर्न कुनै पनि स्तरमा झर्न तयार हुन्छ।
यस्तो समाजमा संवाद गराउँछ कि रिस डाहा आवेग भन्दा अरू केही आउन सक्नेवाला छैन। त्यसैले हामी कसको मान्छे कता को कति रवि लामिछाने कि बालेन्द्र शाह कि प्रचण्ड कि अब शेरबहादुर देउवा कि गगन थापा कि केपी शर्मा ओली कि कसको पक्ष तिमी भनेर भन्दा पनि अब कुन पक्षले काम गरेको छ, कुन पक्षलाई समर्थन गर्दा ठिक हुन्छ, नयाँ र पुराना भन्ने भाष्य पनि तोडेर जसले विकास गर्छ उसैको साथ सपोर्ट गर्नुपर्ने भन्दै सबैले यसमा जोड दिनुपर्नेछ। तर अहिले हाम्रो नेपाली समाजमा कसको पक्ष भन्दै लागेका यस्ता टीका टिप्पणीले गर्दा समाज कतातिर धकेलिँदैछ, आखिर देश अन्धकारतिर जाने त होइन भन्ने एउटा चिन्ताको विषय पनि बन्न पुगेको छ। राप्रपा र श्रम संस्कृति पार्टीले हटाउन माग गरेको नियम 259मा के भनिएको छ त? श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाका लागि तयार नयाँ नियमावलीको नियम 259 हटाउन माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाकी सांसद सरस्वती लामाले विशेष अधिकार कानुन र शासन विरुद्ध प्रयोग हुने हतियार बन्न सक्ने बताएकी छन्। 259 हटाउन वा संशोधन गर्न आग्रह समेत गरेकी छन्। नियम 259 नयाँ नियमावलीमा थपिएको व्यवस्था पनि हो। नियमावली लागू हुने सम्बन्धी प्रावधान रहेको यस दफाको उपदफा 1 मा भनिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली संघीय कानुनको रूपमा रही विशेष कानुनमा लाग्नुपर्ने हुन्छ। उपदफा 2 र 2 थपे अनुसार नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकारको रूपमा रहने प्रावधान रहेको थिएन। राप्रपाकी सांसद लामाले विशेष कानुनको रूपमा रहने भनेर आएको यो प्रावधानबारे प्रश्न उठाएकी छन् कि यो व्यवस्था संवैधानिक रूपमा नै स्वीकार गर्नुपर्ने हो त? सदन अन्य कानुनभन्दा माथि हुन नसक्ने भन्दै उनले थपिन्, विशेष अधिकार र कानुन प्रशासन विरुद्ध प्रयोग हुने तयारी बन्न सक्दैन भन्दै उनले यस्तो बताएकी छिन्। यसलाई खारेज गर्नको लागि हर्क साम्पाङको श्रम संस्कृति पार्टी र राप्रपाकी सांसद लामाले यसलाई हटाउन विनम्र अनुरोध गरेका छन्। यसले यसरी नहुने, आफू स्वार्थ अनुकूल सबै कामहरू गर्न नहुने भन्दै उनीहरूले यस विषयमा निकै जोडदारका साथ माग गर्दै आफ्ना आवाजहरू उठाएका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कामु प्रधान न्यायाधीशले दिएको आदेश विरुद्ध प्रतिनिधि सभामा राप्रपा रासपा सांसदहरूले किन आपत्ति जनाएका छन् त? सोमबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेश विरुद्ध सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको जारी बैठकमा रासपा सांसदहरू यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले आपत्ति जनाएका हुन्। कामु प्रधान न्यायाधीश प्रधानले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपेट निवेदन दर्ता गरेर पेशी तोक्ने आदेश दिएका थिए। त्यसबारे पहिला प्रतिनिधि सभामा पहिला न्यौपाने र त्यसपछि बास्कोटाले आपत्ति जनाएका हुन्। सांसदमा न्यौपानेले कामु प्रधान न्यायाधीश न्यौपानेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा आफूले दिएको आदेश आपत्ति भन्दै यस्तो जनाएका छन्। अर्की सांसद बास्कोटाले पनि न्याय सम्पादन नगरेर अन्य विषयमा चासो देखाएको बताएका छन्। उनले दरफिट भएका ऋण दर्ता गर्न आदेश दिने कतिको न्याय उचित हो भन्ने प्रश्न समेत गरेकी छन्। कार्यविभाजन गर्न गुन्डुमा पुगेका एमाले बैठक केन्द्रीय कमिटी बोलाउन रावलले माग गरेका छन्। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सुरु भएको थियो र अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बैठक सुरु भएको हो। फागुन 21 को निर्वाचनपछि अध्यक्ष ओलीको उपस्थितिमा औपचारिक रूपमा पहिलो पटक बस्न लागेको बैठकले नेताहरूको कार्यविभाजन गर्ने मुख्य एजेन्डा रहेको बताइएको छ। त्यसबाहेक नेताहरूको वर्गीयता निर्धारण र चुनावी समीक्षा पनि बैठकको एजेन्डा बन्न सक्ने नेताहरूको भनाइ छ। तर बैठक सुरु हुनु अघि छलफलका एजेन्डाबारे सदस्यहरूलाई कुनै जानकारी गराइएको छैन। एजेन्डा जानकारी गराइएको छैन, बैठकमा थाहा होला एक सचिवले भने र एक सचिव स्तरीय सदस्य भन्छन् कार्यविभाजन हुन्छ भन्ने सुनिएको छ। गत पुसमा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको एमाले अहिलेसम्म नेताहरूको कार्य विभाजन गरेको छैन।
त्यस्तै स्थायी कमिटी, पोलिट ब्युरो लगायतका पार्टी कमिटी र विभागहरू समेत बनाइएको छैन। एमाले सचिव पद्मा अर्याल अध्यक्षको स्वास्थ्य अवस्थाका कारण सोमबार बैठकमा कार्यविभाजन सम्बन्धी छलफल गरेर टुङ्गिन सक्छ। फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली शोकमा परेका थिए भने त्यसपछि गिरफ्तारी जस्तोबाट उनी छुटेका हुन् र पित्तथैलीको शल्यक्रिया गरेर अस्पताल बसेका थिए, जसका कारण एमालेको बैठक बस्न समय लागेको नेताहरूले बताउँदै आएका छन्। यसैबीच एमाले नेता झडप बहादुर रावलले तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग गरेका छन्। 2082 फागुन 21मा आम निर्वाचन सम्पन्न भएको 2.5 महिना बित्दा समेत पनि पराजयको औपचारिक समीक्षा हुन नसक्नु र केन्द्रीय कमिटीको बैठक बस्न नसक्नुले एमाले भित्र मात्र होइन देशैभरिका आम नेता, कार्यकर्ता र शुभचिन्तकहरूमा गम्भीर निराशा र आशंका पैदा भएको रावलको भनाइरहेको छ। इतिहासकै नराम्रो पराजय भोगेपछि उत्पन्न भएको सन्नाटाले सिङ्गो पार्टी पंक्ति निशब्द रहेको उल्लेख गर्दै रावलले एमाले सचिवालय बैठकमा छलफल गर्नुपर्ने चारवटा विषय सार्वजनिक गरेका छन्। रावलले सचिवालय बैठक मार्फत चुनाव पराजयको निर्मम समीक्षा, नीति र नेतृत्वमा पार्टी पुनर्गठन, नेतृत्वको जवाबदेहिता र नैतिक जिम्मेवारी तथा केन्द्रीय कमिटिको बैठकको तत्काल घोषणा गर्नुपर्ने उनले आफ्नो माग राखेका हुन्। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिनका लागि संसदीय कि सरकारी समिति? पूर्व गृहमन्त्री सुदन गुरुङका विवादग्रस्त सम्पत्ति छानबिन गर्न सङ्गठित सरकारी समितिले निष्पक्ष जाँचबुझ गर्न सक्ला? विज्ञहरू चाहिँ समितिको निष्पक्षता, स्वतन्त्रता र प्रतिवेदन कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेका छन्। अझ गुरुङलाई क्लिन चिट दिँदै फेरि गृहमन्त्री बनाउने योजना त होइन, किनभने गुरुङले राजीनामा दिएपछि उक्त मन्त्रालय कसैलाई पनि दिएको छैन। गत वैशाख 28 गते मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समिति सदस्यमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि न्यौपाने रहेका छन्। भण्डारी नेतृत्वको समितिलाई पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन गरी छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदिशा दिएको छ। पूर्व गृहमन्त्री गुरुङ व्यापारिक दीपक भट्टसँग सेयर लगानी तथा आर्थिक सम्बन्धका कारण विवादमा तानिएपछि बालेन्द्र शाह नेतृत्वको सरकारले भण्डारी समिति गठन गरेको हो। तर छानबिनका लागि गठित सरकारी समितिमाथि यति बेला स्वतन्त्र, निष्पक्ष र तटस्थताको प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवले पूर्व गृहमन्त्री गुरुङमाथि लागेको आरोपको निष्पक्ष छानबिन गर्न ढिला सुस्ती भएको भन्दै गत वैशाख 30 गते सरकारको कार्यशैलीबारे संसद बैठकमै आशंका व्यक्त गरेका थिए। आङदेवले समितिले सत्य तथ्य पत्ता लगाउनुको सट्टा गुरुङलाई सफाई दिने प्रयास गर्न सक्ने आशंका समेत व्यक्त गरेका थिए। छानबिन समिति गठन भएन भन्ने प्रश्न गर्दै उनले सरकारसँग जवाब समेत मागेका थिए। त्यस यता भोलिपल्टै वैशाख 31 गते सरकारले सरकारी स्तरको समिति बनाए पनि प्रश्न भने उठिरहेको छ। उता कानुन र न्यायका जानकारहरू गुरुङ मन्त्री मात्र नभएर सांसद पनि भएका कारण संसदीय छानबिन समिति नबन्दा निष्पक्षता कायम नहुने आशंका समेत व्यक्त गरेका छन्। नेपाल कानुन आयोगका पूर्व अध्यक्ष बाबुराम जोशीले रासपा अध्यक्ष रवि लामिछानेको सहकारी ठगी प्रकरणमा जसरी नै संसदीय छानबिन नभएका कारण निष्पक्ष र स्वतन्त्र हुनेमा आशंका व्यक्त गरेका छन्। सम्पत्ति र दीपक भट्टको सेयर लगानी, आर्थिक कारोबार लगायतको गम्भीर प्रश्न उठिसकेपछि संसद लेभलबाटै छानबिन समिति बनाइनु पर्थ्यो। गुरुङ सांसद भएको पनि संसदलाई छानबिन बनाउनु पर्ने थियो। वरिष्ठ अधिवक्ता समेत रहेका जोशीले न्युज नेपाल टिभीसँग बताएका छन्। जस्तो रवि लामिछानेको विषयमा संसदीय समिति बनाइएको थियो, संसदीय व्यवस्थालाई मान्ने हो भने सांसदको हकमा संसद मार्फतबाटै हुनुपर्दछ। जोशीका अनुसार अन्यथा निष्पक्षता र विश्वसनीयतामाथि प्रश्न उठ्न सक्छ। यही त राम्रो सुझाव फेसबुकमा राख्दा पनि आरोप लाग्ने अवस्था छ। सही कुरा बोल्न पनि डरमर्दो हुन्छ, वरिष्ठ अधिवक्ता जोशीले बताएका छन्। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य संसदको सदस्यको विषयमा संसदले गठन गरेको समिति नै प्रभावकारी हुने बताएका छन्। उनले संसदीय समितिले गर्ने छानबिन सरकारको नियन्त्रणभन्दा बाहिरको हुने उनले यस्तो खालको प्रश्न गरेका छन्। गुरुङ सांसद भएका कारण संसदले नै समिति बनाउँदा राम्रो हुन्थ्यो भन्ने कुरामा सबैले आवाज दिएका छन्। तर पनि यस आवाजलाई कुल्चिँदै, यस आवाजलाई मिच्दै सरकारले आफ्नै तरिकाले गठन गरेको छ, आफ्नै तरिकाले अब कसरी जाने भन्ने कुरोमा लिइरहेको छ। र अब गुरुङ के गर्लान्, फेरि गृहमन्त्रीमा आउलान् कि उनलाई छानबिन गरेर कारवाही होला के हो भने समयले नै तय गर्नेछ। अहिले भने समिति गठन मात्र गरिएको छ। 15 दिनभित्र समितिले सबै कार्यान्वयन गरेर सबै पेश सरकारलाई पेश गर्न, अर्थात् सबै डकुमेन्टहरू सरकारलाई 15 दिनको टाइम दिएको छ, सरकारले दिएको छ भने 15 दिनभित्र छानबिन गर्नुपर्नेछ। गगन परास्त गर्ने देउवा समूहको चाल, गगनको प्रयास निशर्त। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले गगन थापाको नेतृत्व स्वीकार गर्न सकिरहेका छैनन्। यसले कांग्रेस विवादित बन्दै गएको छ। सदस्यता नवीकरणदेखि महाधिवेशनका विषयमा दुई पक्ष आम्ने सामने अवस्थामा छ। 15औं महाधिवेशन मार्फत पूर्णकालीन रूपमा पार्टी नेतृत्व कब्जा गर्ने रणनीतिमा रहेका गगनलाई रोक्न इतर पक्ष कसिएपछि 14औं महाधिवेशनबाट निर्वाचित आफ्नो कमिटी आउन चाहेमा सम्मानका साथ राख्ने प्रतिबद्धता जनाएका छन्। तर देउवा पक्षले देशैभरि प्रदेश स्तरीय भेला गर्दै गएका छन्। यसले कांग्रेसभित्रको राजनैतिक रोमाञ्चक बन्न पुगेको छ। नेपाली कांग्रेसभित्रको आन्तरिक दुर्गन्ध अझै साम्य हुन सकेको छैन। सभापति गगन थापा नेतृत्वलाई निवर्तमान सभापति शेरबहादुर देउवा समूहले स्वीकार गर्न नसक्नु मुख्य कारण पनि हो। एकले अर्कोको अस्तित्व अस्वीकार गर्न नसक्दा कांग्रेस विभाजनको डिलमा पुगेको छ। इतर पक्षका नेता निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफू पक्षधर नेता कार्यकर्ताको भेलामा पनि पार्टी विभाजनको डिलमा पुगेको ब्रिफिङ गर्दै आएका छन्। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका गगन थापा पनि 15औं महाधिवेशनको तयारी गरिरहेका छन्। सदस्यता नवीकरणदेखि अधिवेशनका कार्य भइरहेका छन्। गगन नेतृत्वको कांग्रेसले आगामी असोज 16 देखि 18 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। तर इतर समूह त्यो मान्न तयार छैन। सहमतिका लागि थापाले प्रयास नगरेका पनि होइनन्। सहमतिको प्रयास स्वरूप थापाले खड्कासँग वैशाख 6 र 23 गते गरी दुई चरणमा वार्ता नै गरेका थिए। गगनसँगको वार्तापछि खड्का छुट्टै भेलामा होमिएका हुन्। खड्काको छुट्टा छुट्टै भेला गर्नेदेखि नेता कार्यकर्तालाई आफ्नो पक्षमा राख्न हर सम्भव प्रयास गरिरहेका छन्। यसले सभापति गगनले एक्सन लिन सक्ने चर्चा चुलिएको छ। इतर पक्षले सक्रियता बढाउँदै संस्थापन पक्षले महाधिवेशनमा जानुको विकल्प नरहेको दावी गरेका छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिइसकेकोले एकतामै सबैलाई भलाइ हुने संस्थापक पक्षको जिकिर छ। तर इतर पक्षले नेतृत्व लिइरहेका खड्का भने आफ्नो गुट बलियो बनाउन सक्रिय छन्। इतर पक्षले चरणबद्ध रूपमा भेला, छलफल तथा विचार गोष्ठीहरू गर्दै आएको छ। वैशाख 6 र 7 गते सर्वोच्चको फैसलापछि लिएका खड्का निवास गोलफुटार भेला। वैशाख 15 र 16 गते धुम्बाराहीमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य सहित भेला। जेठ 1 र 2 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नेपाली कांग्रेस वृहत एकता र भावी कार्यदिशा विषयमा गोष्ठी आयोजना गर्ने, जहाँ खड्काले नै पार्टी विभाजनको ब्रिफिङ गरिरहेका छन्। तर कांग्रेसका प्रमुख सचेतक वासना थापा भने खड्का नेतृत्वमा भइरहेको भेलालाई महाधिवेशनको तयारीको रूपमा बुझ्न सक्ने बताएकी छन्। गगनले समन्वयकारी भूमिका निर्वाह गर्न नसक्नु र देउबा पक्षले विशेष महाधिवेशन स्वीकार नगर्नु नै मुख्य समस्या हो। यो विवाद सर्वोच्चमा समेत पुग्यो। निर्वाचन आयोगले मात्र होइन, सर्वोच्चले पनि विशेष महाधिवेशनलाई मान्यता दियो, तर देउवा समूह सर्वोच्चको फैसला समेत स्वीकार्ने पक्षमा छैन। यद्यपि महाधिवेशनको वातावरण बनाउन गगनले आफ्नो कमिटीमा आउन चाहेका 14औं महाधिवेशनका जो कोहीलाई पनि सम्मानका साथ सहभागी गराउने प्रतिबद्धता जनाएको छ। तर खड्का समूह गगनको प्रस्ताव सुन्ने पक्षमा समेत छैनन्। त्यसैले आगामी महाधिवेशनले पार्टी औपचारिकतर्फ विभाजनतर्फ लैजाने खतरा उत्तिकै देखिएको छ। कुवेतमा 10 देखि 12 लाखमा नेपाली महिला बेचिँदै मानव तस्करलाई समात्न पर्दैन, खुसबु ओलीको प्रश्न। प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले मानव तस्करीमा संलग्न गिरोहहरूलाई पक्राउ गर्न कारबाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करहरूले 10 देखि 12 लाख रुपियाँमा नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै यस्तो गिरोहमाथि तत्काल कडा डण्डा चलाउन माग गरेकी छन्। प्रमुख सचेतक ओलीले सरकारले खाडी मुलुकहरूमा घरेलु कामदारमा पठाउने प्रतिबन्ध लगाएर पनि मानव तस्करीहरूले विभिन्न अवैध बाटो प्रयोग गरेर ती देशहरूमा पुर्याउने गरेको उल्लेख गरेकी छन्। यस्ता गतिविधिहरूमा कडा निगरानी राख्न उनले सरकारलाई चेतावनी दिएकी छन्। संसदमा बोल्दै उनले भनिन्, शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरुन्त खोजी गरोस्। म नेपाल सरकारलाई यस विषयमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्रै हो। सभामुख महोदय, यस्ता अरू हजारौं घटनाहरू छन्। यी सबै घटनालाई केलाउन हामी सन् 2017मा जानै पर्ने हुन्छ। नेपाल सरकारले सन् 2017 देखि नेपाली नागरिक विशेष गरी नेपाली महिलाहरूलाई घरेलु काममा विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो शोषणबाट उनीहरूलाई सुरक्षा दिनु। के यो प्रतिबन्धले साँच्चै महिलाहरूलाई सुरक्षित बनाएको छ त? उनले थपिन्, प्रतिबन्धले घरेलु कामदारहरूको रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलाहरू सुरक्षित हुनुपर्छ।